यो आजको के कार्यक्रम थियो बताइदिनुहोस् न अलिकति।
Hello, good evening everyone. तपाईँहरूलाई सबैजनालाई स्वागत जनाउँदै आज युथ फाउन्डेसन डे, 41वाँ युथ फाउन्डेसन डे हामीले आज सेलिब्रेट गऱ्यौँ आइएनसी अफिस दार्जिलिङमा। अनि म एज अ हिल युथ कङ्ग्रेसको एसेम्ब्ली प्रेसिडेन्टको हैसियतले आज प्रेस मार्फत तपाईँहरूलाई एक दुईवटा कुरा जनाउन चाहन्छु। जस्तो कि आज 41वाँ फाउन्डेसन डे हो युथको, अनि युथ कहाँनिर छ भन्ने खालको हाम्रो प्रश्न छ। हाम्रो प्रश्न तपाईँको राज्य सरकार, केन्द्र सरकार र जो जो सिटमा हुनुहुन्छ, यानि जो जो पावरफुल हुनुहुन्छ, उहाँहरूसँग हाम्रो प्रश्न छ कि हाम्रो पहाडको युथको फ्युचर कता छ, हाम्रो पहाडको युथ कतापट्टि जाँदैछ भनेर। आज हाम्रो हेर्नुहोस्, बेरोजगारी यति बिना बढेर गइसक्यो, यति बिना बेसी छ, बेरोजगारी छ, समस्या धेरै छ। अनि म चाहन्छु कि केन्द्र सरकार, राज्य सरकार र जो सिटमा हुनुहुन्छ उहाँले हाम्रो पहाडको युथको लागि केही राम्रो एउटा उयो निकालेर राम्रो समाधान, समस्याको समाधान गरेर युथलाई राम्रो बाटो देखाउने म आशा गर्छु। अनि जुन चाहिँ युथको लागि चाहिँ मेरो मेसेज यो छ कि युथ हेर्नुहोस्, हामीहरू जो जति पनि युथ छ यो चाहिँ हाम्रो देशको फ्युचर हो र हामी आफूले आफूलाई नै प्रश्न गर्नुपर्छ, हामी आफ्नो आफ्नो घरलाई कसरी बलियो बनाउने, आफ्नो क्षेत्रलाई कसरी बलियो बनाउने, कसरी राम्रो गरेर लाने, त्यसको म तपाईँहरूसँग प्रश्न राख्दै धेरै बोल्नु त थुप्रै उयो छ। जस्तो अब हाम्रो टुरिज्मको उयसमा छ, हेर्नुहोस् है त, टुरिज्मको उयसमा छ, जस्तो अब लाइक कतिवटा पोइन्ट्सहरू छ जुन चाहिँ चालक दाजुभाइहरू हुनुहुन्छ हाम्रो, उहाँहरूले पनि धेरै समस्या फेस गर्नुहुन्छ। हेर्नुहोस् है, अर्काको गाडी कुदाएर, अर्काको नोकरी गरेर, तर पनि कतिवटा कुराहरू सुन्दा घरमा बेलुका फर्किँदाखेरि थाकिरहेको हुन्छ, दुःख परेसानी भइरहेको हुन्छ होइन। त्यसको समाधान जस्तो अब कतिवटा पोइन्ट्सहरू छ जुन चाहिँ अब खोल्यो भने राम्रोसँगले त्यसलाई एरेन्ज गरेर गऱ्यो भने हाम्रो चालक दाजुभाइहरूको लागि पनि अनि जो बेकारी केटाहरू छ उहाँहरूलाई पनि धेरै राम्रो भएर जान्छ। धेरै बोल्नु चाहदिनँ म, तपाईँहरूको बेसी समय लिनु चाहदिनँ। अनि म पहाडवासीसँग यति नै प्रश्न राख्न चाहन्छु कि तपाईँहरू सबैजना, हामी सबैजना मिलेर हाम्रो भविष्यको लागि सोचौँ र उज्जवल भविष्यको आशा गर्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। नमस्कार।
नमस्कार, म Amir Khan, Darjeeling Hill Youth Congress working president. अनि आज स्वामी विवेकानन्दजीको जन्मदिवसमा साथसाथै हाम्रो युथ फाउन्डेसन डेको शुभकामना दिँदै म केही एक दुईवटा पोइन्टहरू राख्न चाहन्छु। जसमा मेरो पहिलो पोइन्ट छ कि हाम्रो लागि सरकारले के गर्दैछ हामी युथ वर्गको लागि, जसमा केन्द्र सरकार पनि आउँछ, जसमा बङ्गाल सरकार पनि आउँछ, अनि जसमा हाम्रो गोर्खा क्षेत्रीय प्रशासन पनि आउँछ। किन भन्दाखेरि आजको दिनमा हामी युथहरू भट्किरहेको छ, केही गरी खाने बाटो छैन हाम्रो लागि। कसैले कसैको अन्डरमा, कसैले कसैको अन्डरमा गर्दैछौँ, तर एउटा स्थायी व्यवस्था नै हाम्रो लागि छैन। जसमा तपाईँको मलाई यो लाग्छ कि दार्जिलिङको हामी युथ चाहिँ जस्ट पार्टीहरूको लागि एउटा भोट ब्याङ्क मात्रै हौँ। पार्टीहरूको लागि चाहिँ हामी भोट ब्याङ्क जस्तै टक्कै भोटको बेलामा केटाहरूलाई बोलायो, हिँडायो, भोट हाल्यो, त्यहाँदेखि सक्यो, त्यहाँदेखि हाम्रो लागि केही उपाय नै छैन। आजको दिनमा युथहरू हेऱ्यो भने ज्यादातर युथ चालक दाजुभाइ छ, जो चाहिँ कतिजना म साथीहरू मसँग पनि पढेको छ, उहाँसँग पनि पढेको, उहाँसँग पनि हो, ज्यादातर चाहिँ चालकमा छ। तर उहाँहरूलाई पनि आज यति बिना साह्रो छ, यति बिना साह्रो छ र यति बिना ह्यारेसमेन्ट छ, जसमा चाहिँ उहाँहरूले त्यहाँ पनि गरी खाँदैन। आजको दिनमा कतिवटा पोइन्ट्स बन्छ, त्यो पोइन्ट्स खोलिदियो भने युवालाई रोजगार पनि हुन्थ्यो, प्लस दाजुभाइ, हाम्रो चालक दाजुभाइले आफ्नो टुरिस्टलाई घुमाउनु लागि उनीहरूको भाडा पनि बढेर जान्थ्यो। तर यो कुराहरूलाई कसैले पनि ध्यान दिँदैन, जस्ट युवालाई भोट ब्याङ्क मात्रै बनाएर राखेको छ। र म यो एउटा फाइनल तपाईँहरूलाई म यो जनाउन चाहन्छु, हाम्रो क्षेत्रीय प्रशासन, हाम्रो सरकार र हाम्रो केन्द्र सरकार तिनजनालाई हामी यो जनाउन चाहन्छु, तपाईँले यसरी नै भोट ब्याङ्क जस्तो युज गर्यो भने तपाईँ भोलिको दिनमा युवाहरू तपाईँहरूको साथमा उभिने छैन। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।